भ्रष्टाचारको जालोले यो देशलाई दिन दुई गुणा रात चौगुना संसारको सबैभन्दा असफल राष्ट्रको रूपमा परिणत गर्न गइरहेको छ। पाँचौं पटक सातौं पटक प्रधानमन्त्री बन्न खोज्ने नेताहरूलाई विजयी गराएर के यो देश बन्ला? तपाईँ आशा गर्नुहुन्छ? जसले 5 पटकसम्म गरेन त्यसले अब रियाल चौँदै गर्दा छैटौँ पटकमा गर्न सक्ला? सबैभन्दा ठुलो परिवर्तनको नारा लिएर आएको माओवादी पार्टी आज तपाईँहरूले देखिरहनु भएको छ, विलासिताको पार्टी भएको छ, आज चुनावमा पैसाको खोलो बगाउने पार्टी भएको छ। हामी 21औं शताब्दीको नेपाल संसारको भौगोलिक हिसाबले, वातावरणीय हिसाबले, सम्पूर्ण हिसाबबाट यति सुन्दर देश नेपालमा छौँ। तर हामी कोही आजको 21औं शताब्दीमा देशहरू कहाँ पुगिसके, हामी कहाँ छौँ, हाम्रो भविष्य कस्तो छ, हामी अन्यलमा छौँ, हामी चिन्तामा छौँ। हामी यो राष्ट्रप्रतिको गहिरो र हाम्रा भावी पुस्ताहरूको एउटा भविष्यको बारेमा साँच्चै निर्णय गर्नुपर्ने सङ्घारमा छौँ। यो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, यी सबै तन्त्रहरूका बीचमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, पुरातन पार्टी, नेपालको माटो सुहाउँदो पार्टी, तर जनताको परिवर्तनको आकांक्षालाई हामीले सहर्ष स्वीकारेर अगाडि बढेकै हो। तर यो देशमा हिजो राजाहरूले आफ्नो कार्यकालमा गरेका विकास र अग्रगामी छलाङहरू आजको यो 2046 सालदेखिको 2069 सालको बीचमा तपाईँ हामी को खुस हुन सकेका छौँ? यो देशको परिवर्तनले, यो देशको प्रजातन्त्रले जनतालाई सार्वभौम बनाउने नाममा आज हामीले के भोगिरहेका छौँ यो तपाईँहरूले देख्नुभएकै छ। जनता अहिले धेरै कुराको अपेक्षामा छैन। जनता मुहारमा हाँसो चाहन्छ। त्यो हाँसो सामान्य हिसाबले तपाईँ हामी सुरक्षित रूपले अगाडि बढ्न सक्यौँ भने, तपाईँ हाम्रो स्वास्थ्यको चिन्ता भएन भने, बालबालिकालाई आफ्ना बालबच्चालाई पढाउने कुराको चिन्ता भएन भने, एउटा आफ्नो जीवन यापन गर्न सक्ने रोजगारी भयो भने त्यति भए जनता सन्तुष्ट हुने अवस्थामा छन्। तर आज के त्यो अवस्था छ त? हामी मनन गरौँ। यो सबै हुन नसक्नुमा राजनीतिक दलहरूको अकर्मण्यता र भ्रष्टाचारको जालोले यो देशलाई दिन दुई गुणा रात चौगुना संसारको सबैभन्दा असफल राष्ट्रको रूपमा परिणत गर्न गइरहेको छ। अब मङ्सिर 4 गते हुने निर्वाचनमा यी दलहरू, यी दलका पाँचौं पटक सातौं पटक प्रधानमन्त्री बन्न खोज्ने नेताहरूलाई विजयी गराएर के यो देश बन्ला? तपाईँ आशा गर्नुहुन्छ? जसले 5 पटकसम्म गरेन त्यसले अब रियाल चौँदै गर्दा छैटौँ पटकमा गर्न सक्ला? जसको दूरदृष्टिता छैन, जसमा योजना छैन, जसमा जनताको चासो र चिन्ता छैन, आफ्ना आसेपासे आफन्त छोराछोरी ज्वाइँ पाल्ने भन्दा र तिनलाई मजबुत बनाउने भन्दा, तिनलाई शक्तिमा ल्याउने भन्दा कुन दलले के काम गरेको छ, आज म तपाईँहरूसँग प्रश्न राख्न चाहन्छु। यो देशमा सबैभन्दा ठुलो परिवर्तनको नारा लिएर आएको माओवादी पार्टी आज तपाईँहरूले देखिरहनु भएको छ, विलासिताको पार्टी भएको छ, आज चुनावमा पैसाको खोलो बगाउने पार्टी भएको छ, तर जनताप्रति कति उत्तरदायी छ यो तपाईँहरूले मूल्याङ्कन गर्ने बेला आएको छ। अब आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा तपाईँहरूले मत मार्फत यो देशको परिवर्तन चाहनु भएन, गर्नु भएन भने यो देश बड्खालोमा जाने निश्चित छ। त्यस कारणले म तपाईँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्ने यो देशमा सङ्घीयताको कुनै काम छैन, यो सङ्घीयता भनेको देशको लागि आर्थिक रूपमा बोझ हो भन्ने र नेपाललाई कुनै पनि हालतमा विकास गराएर छोड्छु भनेर कसम खाएर आउनुभएको राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीका हाम्रा उम्मेदवारको विषयमा म तपाईँहरूलाई थोरै कुरा राख्न चाहन्छु।
प्रतिनिधि सभा सदस्यको रूपमा हुनुहुन्छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य हाम्रो नेत्री कुन्ती पोखरेलज्यू। उहाँ युवा हुनुहुन्छ, उहाँ आफैमा सक्षम व्यवसायी हुनुहुन्छ। उहाँको समाजसेवीको भूमिका बारेमा यहाँहरूलाई जानकारी छैन होला धेरै हदसम्म। ती सबै कुराहरू अब क्रमशः आउनेछन्। उहाँले गरेको समाजसेवाको कुरा, उहाँले समाजको लागि, परिवर्तनको लागि यो देशमा राजनीतिक रूपमा अगाडि आउनुपर्छ भनेर यो उमेरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको दोस्रो पटक निर्वाचित केन्द्रीय सदस्य भइसक्नु भएको छ। तपाईँ हामीले आज महिलाको रूपमा यी दलहरूले महिलाको नाममा, जनजातिको नाममा, दलितको नाममा कथित जनतालाई बेकुफ बनाएर आज तपाईँहरूले महिलाको सिटको एउटा प्रतिनिधि सभामा होस् या प्रदेश सभामा होस् जुन सङ्ख्यामा आएको छ, यिनीहरूले आफैले संविधानमा व्यवस्था गरे अनुसार छ छैन। तर हामीले यहाँबाट महिलाको प्रतिनिधित्व, त्यो पनि युवा महिलाको प्रतिनिधित्व सुनिश्चित गराएर अगाडि ल्याएका छौँ। त्यसकारण कुन्ती पोखरेलबाट यो क्षेत्रको विकासमा ठुलो योगदान, ठुलो भूमिका रहन्छ भन्ने कुरामा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु र निर्भीकतापूर्वक उहाँलाई मतदान गरी अत्याधिक मतले विजयी गराउनु हुन तपाईँ, तपाईँको परिवार, तपाईँको छिमेकी र एउटा माहौल सिर्जना गरेर अगाडि बढ्नु हुन म राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तर्गत यहाँ उपस्थित हुनुभएको तपाईँ सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र नम्बर 2 प्रदेश ख का हाम्रा उम्मेदवार अर्का सुनिल केसी, प्रदेश क का उम्मेदवार सुनिल केसी युवा समाजसेवी। म सुनिल केसीको बारेमा तपाईहरूले धेरै युट्युब च्यानलहरूबाट हेरिसक्नु भएको हुनुपर्दछ। अहिले काठमाडौँ भित्र चलिरहेको एउटा अभियानलाई साथ दिँदै कोटेश्वरलाई आधार क्षेत्र बनाएर सुनिल केसीले यो क्षेत्रको विकासको लागि जुन खालको भूमिका खेलिरहेको छ, एउटा युवा उमेरमा, एउटा सानै उमेरमा एउटा जोस जाँगरका साथ आफ्नो घर नभनी, परिवार नभनी, रात दिन नभनी हरेक खालको चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ। यतिको युवा उम्मेदवारहरू हामीले पाएका छौँ। म हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रमा चुनावी माहौल यस्तो बनाउनेछ, तपाईँहरूलाई गर्व लाग्नेछ। तपाईँहरूलाई आफूले आफूलाई कुनै दिन राष्ट्रिय प्रजातन्त्र पार्टी भइरहँदाखेरि अलिकता अट्चिलो महसुस गर्नु परेको छ भने पनि ती सबै कुराहरू यसपालि परिवर्तन भएर जानेछन्। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो क्षेत्रको सबैजना उम्मेदवारको जित सुनिश्चित छ। त्यो सुनिश्चित बनाउने कुरामा हामी सबैजना सक्रिय भएर लाग्नु हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो। यो आगामी एक महिनाको करिब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा नेपाललाई अग्रगामी छलाङको एउटा सन्देह सम्वाहकको रूपमा चाहिँ यो पार्टीलाई अगाडि बढाउनको लागि यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दै पुनः यहाँ उपस्थिति भइदिनु भएकोमा पुनः स्वागत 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 गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।